अनुशासन र राष्ट्रसेवा एक आपसमा जोडिएका विषयहरू हुन्। अनुशासित एवं समर्पित युवा शक्तिले कुनै पनि देशलाई सबल र विकसित बनाउन मद्दत गर्दछ।
अब यदि देशमा बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपहरू आयो भने हामी स्वयंसेवकको रूपमा ती प्राकृतिक प्रकोपको सामना गर्न अघि बढ्नेछौँ।
हामी विपद अवस्थामा अरूको सहयोग गर्न सक्छौँ स्वयंसेवक बनेर, साथै देशले हामीसँग आशा गरेको कुराहरूमा पनि खडा उत्रेर त्यसलाई पुरा गर्न सक्छौँ।
देशमा केही आपद विपद परेमा देशलाई सहयोग गर्ने भावना जागृत भएको छ।
यही यथार्थलाई मनन गर्दै अनुशासन नै राष्ट्र सेवाको मूल जड हो भन्ने आदर्शसहित स्थापित निकाय हो राष्ट्रिय सेवा दल। विक्रमसम्म 2022 साल कार्तिक 7 गते स्थापित राष्ट्रिय सेवा दलले वफादार, अनुशासित, उत्तरदायी र राष्ट्रप्रति समर्पित युवा जनशक्ति तयार गर्ने उद्देश्य लिएको छ। यसको स्थापनापछि देशभरिका युवा तथा किशोर छात्र-छात्राहरूमा प्रशिक्षणको माध्यमले आत्मनिर्भरता, देशभक्ति, अनुशासन, नेतृत्व र आत्मविश्वास जस्ता गुणहरूको विकास गर्ने कार्य गर्दै आइरहेको छ। यस संस्थाले हालसम्म 31,000 भन्दा बढी छात्र-छात्राहरूलाई प्रशिक्षण दिइसकेको छ। मुलुकभर विस्तारको क्रममा रहेको राष्ट्रिय सेवा दलले रुकुम पूर्व बाहेक सबै जिल्लाहरूमा आफ्नो तालिम सञ्चालनको सुरुवात गरिसकेको छ। वर्षमा एकपटक जुनियर र सिनियर डिभिजनहरूको छुट्टा छुट्टै तालिम सञ्चालन गरिन्छ। तालिमको जुनियर डिभिजनमा कक्षा 8, 9 र 10 का छात्र-छात्राहरू तथा सिनियर डिभिजनमा कक्षा 11 र 12 का छात्र-छात्राहरूलाई सहभागी गराइन्छ। उक्त तालिममा सहभागी हुनका लागि स्थान विशेषमा रहेका शाखाहरूले जिल्लामा अध्ययनरत छात्र-छात्राहरूलाई छनौट गरी तालिम सञ्चालन गर्ने गर्दछन्। विद्यार्थीहरूको शैक्षिक क्यालेन्डर अनुकूल हुने गरी जिल्ला शिक्षा कार्यालयसँगको समन्वयमा नेपाली सेनाका युनिटबाट खटिएका शिक्षकहरूले तालिम सञ्चालन गर्दछन्। अभिभावकको सहमति प्राप्त छात्र-छात्राहरूलाई मात्र तालिममा सहभागी गरिन्छ। जुनियर डिभिजन अन्तर्गत मास पिटी, तेक्वान्दो, एरोबिक्स, खुकुरी ड्रिल जस्ता शारीरिक रूपले लाभदायक विषयहरूको कक्षा सञ्चालन गरिन्छ। यसका साथै नक्सा अध्ययन लगायतका सामान्य सैनिक विषयहरू, विपद व्यवस्थापन, प्रकृति संरक्षण र व्यक्तित्व विकास लगायत बौद्धिक तथा मानसिक विकास हुने विविध विषयहरूका कक्षा समेत सञ्चालन गरिन्छ। त्यसैगरी सिनियर डिभिजनमा rock climbing, horse riding, swimming, rafting तथा फायरिङ जस्ता साहसिक तालिम समेत समावेश गरिएको हुन्छ। युवा शक्ति देश विकासको संवाहक हुन्। युवा शक्तिभित्र रहेको प्रतिभा प्रस्फुटन गर्न राष्ट्रिय सेवा दलले मञ्च प्रदान गर्दै आइरहेको छ।
मैले आफूमा परिवर्तन ल्याएँ। मैले अरू साथीसँग मिलेर बस्ने भावना पाएँ, अरूलाई सहयोग गर्ने भावना पाएँ।
त्यहाँ सांस्कृतिक प्रोग्राम भएको कुरा पनि मलाई धेरै राम्रो लाग्यो, जसले गर्दा हामीले एक आफ्नो देशभरिको संस्कृतिहरूलाई पनि जान्न पायौँ।
योभन्दा पहिला आफूले कसरी अरूमाथि के त्यो नेतृत्व गर्ने भनेको क्षमता थिएन, तर त्यहाँबाट आएपछि आफूले थाहा पाएको कुरामा अरूलाई पनि सिकाउन, अरूलाई त्यो काम गर्न लगाउनमा नेतृत्व आएको छ।
जुनसुकै कामलाई पनि रुटिन अनुसार गर्नुपर्ने रहेछ, जुनसुकै क्रियाकलाप गर्दा पनि त्यस समयलाई म्यानेजमेन्ट गरेर गर्नुपर्ने रहेछ भन्ने कुरा, अनि अनुशासन सम्बन्धी ठुलाले कसरी संस्कार गर्ने, सानाले कसरी माया गर्ने जस्ता कुराहरू पनि सिक्यौँ सर यहाँ।
समयको महत्त्व सिकेँ, अनि त्यस पछाडि साथीसँग एकता भावनाको विकास सिकेँ सर।
मेनली चाहिँ हाम्रो टिमवर्कको विकास भएको छ।
इमान्दारिता, वफादारिता, निष्ठावान बनाउनको लागि पनि एनसिसीको महत्त्व छ।
लक्ष्यलाई चाहिँ कहिले पनि पछाडि फर्केर नहेर्ने।
अनुशासनदेखि लिएर व्यक्तित्व विकासदेखि लिएर नेतृत्व क्षमतादेखि लिएर शारीरिक तथा मानसिक विकासमा पनि ममा सकारात्मक परिवर्तन आएको मैले महसुस गरेको छु।
देशको विभिन्न भूभागमा बसोबास गर्ने विद्यार्थीहरूले 79 दिन आफ्नै विद्यालयमा र बाँकी 21 दिन सामूहिक क्याम्पमा तालिम गर्नुपर्ने हुन्छ। भौगोलिक विकटता र फरक क्षेत्रका विद्यार्थीहरू सामूहिक क्याम्पमा एकत्रित हुन चुनौतीपूर्ण कार्य हो। तर यो चुनौतीलाई राष्ट्रिय सेवा दलले देशभक्त नागरिक तयार गर्ने एउटा अवसरमा परिणत गरेको छ। यसैको एक उदाहरण हो मनाङका क्याडेट छात्र-छात्राहरूलाई नवलपरासी जिल्लाको हात्तीखोरमा सञ्चालन हुने सामूहिक क्याम्पमा तालिमको लागि सहभागी गराउनु। विकट क्षेत्र, मौसमी प्रतिकूलता तथा अन्य विविध कारणले उनीहरूमा सामूहिक क्याम्पमा सहभागी हुन नपाउने चिन्ताले नैराश्यता छाएको थियो। तर राष्ट्रिय सेवा दलले युवा शक्तिको मनोबलमा रास आउन नदिन नेपाली सेनाको हेलिकप्टर मार्फत उनीहरूलाई मनाङदेखि हात्तीखोरसम्म ल्याउने कार्य गरेको थियो। यिनै क्याडेट छात्र-छात्राहरू सम्मिलित सिसम 44 जुनियर डिभिजनका छात्र-छात्राहरू हात्तीखोर सामूहिक क्याम्पबाट तालिम सम्पन्न गरी दीक्षित भएका थिए।
मनाङ जस्तो क वर्गको दुर्गम क्षेत्रमा है रहेको ठाउँमा चाहिँ तपाईँको अहिले यो जुन एनसिसी कार्यक्रम हामीले यो ट्रेनिङ लिने अवसर हाम्रो बच्चाहरूले पायो, त्यो एकदम राम्रो कुरा हो। तपाईँको अनुशासनदेखि लिएर आपद विपद परेको बेलामा अब कसरी तिनीहरूलाई कसरी मुक्त गराउने भन्ने कुराहरू पनि सबै सिके बच्चाहरूले होइन। अनुशासन के हो त होइन, त्यहाँ गइसकेपछि के हुनुपर्दो रहेछ भन्ने कुराहरू पनि सब बुझे बच्चाहरूले होइन। अनि साथीसँग कसरी मेलमिलाप गरेर बस्ने भन्ने कुराहरू पनि सिके र त्यस कारणले गर्दा यो एनसिसी कार्यक्रम चाहिँ अब मनाङको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि चाहिँ यो एकदम राम्रो कार्यक्रम हो सर।
तालिम समाप्त भए पश्चात उनीहरूलाई हात्तीखोरदेखि मनाङसम्म पुर्याउने कार्य समेत गरिएको थियो। 100 दिनको तालिम सफलतापूर्वक सम्पन्न गरे पश्चात क्याडेट छात्र-छात्राहरू खुसी त हुने नै भए। यसका अलावा उनीहरूका अभिभावकहरू समेत यस किसिमको तालिम गराउन पाएकोमा ज्यादै हर्षित छन्।
बच्चाहरूमा भएको क्षमता, त्यसपछि क्षमता वृद्धिको लागि चाहिँ केही कुरा गरौँ चाहिँ भनेर सिन्धुपाल्चोकदेखि विद्यार्थी लिएर श्री कालिका देवी माध्यमिक विद्यालयबाट चाहिँ म प्रतिनिधि गरेर आएको शिक्षक।
विद्यार्थीहरूलाई अनुशासन, निष्ठा अनि यो देशको लागि पनि के गर्नुपर्छ भन्ने पाटोमा ल्याउनको लागि अति महत्त्वपूर्ण छ।
म त्यो कार्यक्रमबाट धेरै प्रभावित भएको छु। त्यहाँ विद्यार्थीले अनुशासन, देशप्रतिको माया, आफ्नो कर्तव्य र जिम्मेवारीहरू सिक्न पाएका छ। ममा पनि टाइमिङको जुन पहिले अवस्था राम्रो थिएन, म त्यहाँ सैनिक क्याम्पमा बसेपछि मलाई पनि टाइमिङको क्याम्पमा एकदम सुधार आएको छ।
लगातार रूपमा आफ्नो अध्ययन कार्यलाई अगाडि बढाउने क्रममा यो छुट्टै एउटा फिजिकल र मेन्टल ट्रेनिङ प्राप्त गर्दाखेरि बच्चाहरू अझै उत्साहित भएको र भविष्यका लागि आफू कस्तो मान्छे बन्नुपर्छ भन्ने बारेमा उनीहरूले अनुशासन, कर्तव्यबोध, दायित्वको कुरादेखि लिएर समय व्यवस्थापन, महत्त्वपूर्ण कुरा त समय व्यवस्थापनको कुराहरूलाई उनीहरूले व्यापक रूपमा अनुभव गर्न पाएका छन् यो तालिमबाट।
अनेक भाषा, धर्म, जात जातिको विद्यार्थीहरू आएको हुनाले उनीहरूमा सामाजिकरणको पनि विकास भयो। समाजमा कसरी बस्ने, एउटा टिममा हामीले कसरी काम गर्नुपर्छ, कुनै पनि मानिसहरूसँग मिलेर कसरी बस्ने भन्ने त्यो भावनाको पनि विकास भयो।
अनुशासित र सबल नेतृत्व दिन सक्ने विद्यार्थीहरू नागरिक, असल नागरिक उत्पादन गर्न सक्छ भन्ने हामीलाई लागेको छ।
युवा पुस्ता चाहिँ आत्मानुशासित हुनु पर्यो, मेहनती हुनु पर्यो, लगनशील हुनु पर्यो। त्यसको लागि त मलाई लाग्छ एनसिसीले ठुलो सहयोग पुर्याउँछ।
सेल्फ डिसिप्लिन, एक प्रकारको प्याट्रियोटिजम, नेसनलिजम, यी कुराहरू चाहिँ उनीहरूको बच्चाहरूमा त्यो अटोमेटिकली विकास हुँदै जाने र यो तालिममा सहभागी बच्चाहरूलाई त मैले अत्यन्तै गौरवशाली बच्चाको रूपमा पाएँ।
5 दशकदेखि निरन्तर सञ्चालन भइरहेको राष्ट्रिय सेवा दलको तालिमबाट यसै वर्ष मात्र मोरङ जिल्लाको याङसिला, नवलपरासी जिल्लाको हात्तीखोर र बाँके जिल्लाको कोहलपुरबाट 4896 क्याडेटहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेका छन्।
Thank you, sir.
Thank you, sir.
एकदम अलिकति गुड फिलिङ भइरहेको छ।
देशमा कुनै पनि विपद भयो भने त्यसमा उद्धार कसरी गर्ने त्यस्तो कुराहरू हामीले यस तालिमबाट प्राप्त गरेका छौँ। म नेपाली सेनालाई हामीलाई यो तालिम दिनुभएकोमा एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो तालिम यसरी नै निरन्तर रूपमा चलिरहोस्।
जब म एनसिसी क्याडेट भएँ, मेरो डिसिप्लिनहरू मेन्टेन भएको छ, मेरो लिडरसिप क्वालिटी डेभलप भएको छ र साथसाथै मेरो टाइम म्यानेज, मलाई टाइम म्यानेज पनि गर्न आइरहेको छ। यस ट्रेनिङबाट म एकदम सेल्फ कन्फिडेन्ट र सेल्फ मोटिभेटेड भएको छु। यो ट्रेनिङले मलाई एउटा कन्फिडेन्ट लेभल, मेरो कन्फिडेन्ट लेभल बढाएको छ र मलाई आफूले आफैलाई एउटा सेल्फ मोटिभेटेड हुन र भन्न सिकाएको छ।
अहिले आफ्नो साथी या अरू गुरुमालाई कमान्ड गर्न सक्ने भएको छु, आफू डिसिप्लिनमा बस्न सक्ने भएको छु, टाइम म्यानेजमेन्ट सिकेको छु।
आफ्नो आपद पर्दा आपदको समयमा के गर्ने हो, भूकम्प आउँदा के गर्ने हो, सबै सिकाएर जानु भइसकेको छ। अब त्यही अनुसार अब नेपालमा लाइक नेचुरल क्यालामिटिजहरू भइरहन्छ, त्यतिखेर सहयोग गर्न एकदम सजिलो रहनेछ।
धेरै सेल्फ कन्फिडेन्स बढेको छ, मेरो आफू सेल्फ रेस्पेक्ट पनि बढेको छ। म बाहिर हुँदा यति गर्न सक्छु भन्ने आश थिएन, तर यहाँ आएपछि म धेरै गर्न सक्छु जस्तो लाग्छ। मलाई जुन बेला अलिक डिमोटिभेट हुन्छ, म त्यतिखेर आफूलाई म एउटा एनसिसी क्याडेट हुँ, त्यसमा पनि एउटा म नेपाली नागरिक हुँ अनि एउटा प्लटुनको जेइओ को हैसियतले म आफूलाई त्यसरी नै प्रस्तुत गर्छु अनि झन् अरू पनि मेरो व्यवहारहरू त्यसरी नै हुनेछ।
यो कार्यक्रमबाट यिनीहरूको बिचको एउटा भाइचाराको सम्बन्ध, सामाजिक सद्भावमा पनि मद्दत पुग्ने कार्य भएको हामीले महसुस गरेका छौँ।
समाजमा भएका विकृतिहरूलाई अन्त्य गर्ने, विसङ्गतिहरूलाई अन्त्य गर्ने र यी अहिलेका यी चाहिँ जुन टिनेजर नानीहरू, 16-17 वर्षीय नानीहरूलाई राष्ट्रियताप्रति भावना जगाउने मुख्य यसको देखियो।
अनुशासित कसरी बनाउने, जसले समाज देश कसरी चिन्दछ, उसले त्यो राष्ट्र चिन्ने पनि अनि त्यो सँगसँगै आफूलाई पनि चिन्ने। पहिला आफूलाई चिन्नु पर्यो, म को हुँ अनि मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ भन्ने चिज बच्चाले जान्ने एउटा यो अवसरको रूपमा यसलाई लिएको छ।
पोजिटिभ थिङ्किङ हैन, हेल्प गर्नुपर्ने, डिसिप्लिनमा बस्नुपर्ने, पहिलाभन्दा एकदम एक्टिभ, उसले गर्नुपर्ने हरेक दैनिक क्रियाकलापहरू हुन्छ नि, त्यसमा पनि सुधार भएको।
फिजिकल प्र्याक्टिसदेखि लिएर सबै कुरा अब अनुशासन, अब आदर संस्कार, अब सबै त्यस्तो खालको चाहिँ मैले एकदम परिवर्तन पाएँ बाबुकोमा।
भविष्यमा उनीहरूले चाहिँ केही गरौँ भन्ने उसको चाहिँ सोचाइ पनि हुन्छ। यही राष्ट्रमा केही गर्नुपर्छ, सेवा गर्नुपर्दो रहेछ भन्ने कुरो पनि उनीहरूसँग जागरुक हुन्छ।
फिजिकल ट्रेनिङदेखि लिएर लिडर नेतृत्व विकासदेखि लिएर खास गरेर उनीहरूको व्यक्तित्व विकासमा ठुलो चाहिँ योगदान पुर्याएको छ।
यिनै छात्र छात्राहरू मध्येबाट छानिएका केही छात्र छात्राहरू श्रीलङ्का, भारत, बङ्गलादेश, भुटान, माल्दिभ्स र पाकिस्तानको युवा आदान प्रदान कार्यक्रममा सहभागी हुनेछन्।
यस किसिमको युवा आदान प्रदान कार्यक्रममा सहभागी विभिन्न राष्ट्रका छात्र छात्राहरूसँग अन्तर्क्रिया, राष्ट्राध्यक्ष लगायत विशिष्ट व्यक्तिहरूको भेटघाटले युवाको मनोबल र आत्मविश्वास बढाउन ठूलो योगदान पुर्याउने गर्दछ। यसरी विभिन्न चरणमा विद्यालय र सामूहिक क्याम्पमा हुने तालिमबाट छात्र छात्राहरूबीच अपनत्वको भावना, भातृत्व, मित्रता, मेलमिलाप, सहकार्य लगायतका मानवीय गुणहरू विकास हुनुको साथै विविध भाषा, कला, संस्कृति, रीतिरिवाजका बारेमा समेत ज्ञान तथा अनुभव प्राप्त गर्ने अवसर पाउँदछन्। नेपाली युवालाई सङ्गठित गर्दै योग्य, वफादार र राष्ट्रप्रति समर्पित नागरिक तयार पार्ने पवित्र कार्यमा राष्ट्रिय सेवा दल निरन्तर सफल भइरहोस्, यही शुभकामना।
युवा जोस जागरले सधैँ अघि बढ्छौँ, वीरका सन्तान हामी देशकै लागि मर्छौँ। नेपालीकै सुख शान्ति समृद्धिलाई लड्छौँ। राष्ट्रिय सेवा दल